गभर्नर नियुक्त भएको 24 घण्टा पनि नबित्दै चौतर्फी रूपमा विरोध। काङ्ग्रेस र नेकपा एमालेको सरकार धरापमा। के माओवादी र काङ्ग्रेस मिलेर सरकार बनाउँदैछन् त? यसको पुरा जानकारी। शीर्ष नेतृत्वको असहमति भएपछि कुलिङ पिरियड हट्न सक्ने सम्भावना। रवि लामिछाने पक्षका 10 जना वकिलहरूको बहस हिजो सकियो। आज छविलाल जोशी र सरकारी पक्षका वकिलहरूको बहस हुँदै बहसपछि आउँदैछ आदेश। कस्तो आउलो त आदेश? द्वन्द्व पीडित समुदाय भन्छन् पीडित केन्द्रित नभएसम्म नवनियुक्त पदाधिकारीलाई समर्थन हुँदैन। बिर्तामोडका विभिन्न सडकहरू कालोपत्री गरिँदै मुलुकभरि व्यथिति र निराशा अन्त्यका लागि सुशासन अपरिहार्य छ, डाक्टर शेखर कोइरालाको भनाई। आज 5वटा संसदीय समितिको बैठक बस्दै। रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको निवेदन आज पनि सुनवाई हुँदै। आज कस्तो आउला त आदेश? के रवि छुट्लान् त? यसको पुरा जानकारी। आज यी प्रदेशमा हावाहुरी र चट्याङसहित वर्षाको सम्भावना। खाल्डोमा जमेको पानीमा डुबेर दाजुभाइ दुई बालकको मृत्यु। गभर्नर नियुक्तिको विषय टुङ्गिए पनि काङ्ग्रेस र एमालेको किचलो टुङ्गिएन। सभापति देउवाले भेट्न बालुवाटार पुगेर प्रधानमन्त्री ओलीलाई यसरी हप्कारे, ज्यादा नगर्नुस् भन्दै दिए चेतावनी। प्रहरीले नगदसहित हराएको पर्स फेला पारी धनीलाई फिर्ता गरे। नागढुङ्गा नौबिसे सडक खण्ड 4 घण्टादेखि बन्द हुँदै 1.5 महिनापछि बल्ल बल्ल गभर्नर नियुक्त। भारतमा 2 जना कोभिड संक्रमितको मृत्यु। काठमाडौँ महानगरपालिकाका प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई सोधियो स्पष्टीकरण। स्पष्टीकरण चित्तबुझ्दो नआए कारवाही गर्ने तयारी। राजालाई मुकुट लगाएर नारायणघेटीमा भित्र्याउने राजेन्द्र लिङ्गदेनको इच्छा। सम्पत्ति शुद्धिकरण सम्बन्धी शङ्कास्पद कारोबारको संख्यामा 49% बढ्यो। रवि लामिछाने र छविलाल जोशीलाई थुनामुक्त गर्न माग गरिएको रिट हेर्दा हेर्दैमा आज फैसला हुने जिकिर। दुर्गा परसाईले के गर्दैछन् त हिरासतभित्र? काठमाडौँ आउँदै गरेको बस चितवनमा दुर्घटना। सिन्धुलीमा बेवारिसी अवस्थामा शव फेला पर्यो। सर्लाहीमा मोटरसाइकल एक आपसमा ठोकिँदा 2 जनाको ज्यान गयो। राष्ट्र ब्याङ्कका 18औं गभर्नरको रूपमा विश्वनाथ पौडेल नियुक्त। राज संस्था कहिल्यै पनि जनताको पक्षमा थिएन, महासचिव शङ्कर पोखरेल। संवैधानिक परिषदको विधेयक छिटो पारित गरौँ, अध्यादेशको भर पर्नु हुँदैन, सञ्चार मन्त्री गुरुङ। चीनको सहरी योजनामा विपत्ति, अग्ला अग्ला भवनहरू असुरक्षित बस्तीमा परिणत हुँदै। जनताले चाहेको अवस्थामा संघीय धर्मनिरपेक्ष गणतन्त्र परिवर्तन गर्न सकिन्छ, कमल थापा। नवनियुक्त गभर्नर पौडेलप्रति शाहीको कटाक्ष, चुनाव हरुवा कार्यकर्ता गभर्नर बन्ने। एमाले महासचिवको टिप्पणी, राजावादीले जनता विरुद्ध आन्दोलन गर्दैछन्। राष्ट्र ब्याङ्कको गभर्नरमा डाक्टर पौडेल चुनाव हारेका व्यक्ति नियुक्त। र प्रधानमन्त्री ओली भर्सेस बालेन, जनता कसको पक्षमा? भ्रष्टाचार नियन्त्रण गर्न के गर्नु पर्ला? कस्तो दिए त जनताले सुझाव? हुम्लाको लिमीमा इलाका प्रहरी कार्यालय स्थापना। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा जस्तै टप खबर टिभीमा आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले नवनियुक्त गभर्नर विश्व पौडेलको प्रति कटाक्ष गरेका छन्। पौडेललाई चुनाव हरुवाको संज्ञा दिँदै शाहीले कार्यकर्ता गभर्नर बनेको बताएका छन्। अझै पनि देश बन्छ भनेर पत्याइदिनु पर्ने, चुनाव हारेका हरुवा कार्यकर्ता गभर्नर बन्ने शाहीले फेसबुकमा लेखेका छन्। पौडेल मंगलबार मात्रै नेपाल राष्ट्र ब्याङ्कको 18औं गभर्नरमा नियुक्त भएका थिए। उनी प्रमुख सत्ता साझा दल नेपाली काङ्ग्रेसको कोटाबाट गभर्नर नियुक्त भएका छन्। उनी पछिल्लो संसदीय निर्वाचनमा चितवन क्षेत्र नम्बर 1 बाट राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका हरि ढकालसँग पराजित भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदन आज पनि सुनवाई हुँदैछ। मंगलबार सर्वोच्च अदालतका न्यायाधीश नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा भएको सुनवाई नसकिएपछि आजका लागि हेर्दा हेर्दैमा राखिएको छ। गत वैशाख 7 गते लामिछानेको तर्फबाट उनकी श्रीमती निकिता पौडेलले सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गराएकी थिइन्। यसअघि पटक पटक हेर्न नमिल्ने भएर स्थगित हुँदै आएको रिटमा मंगलबार भने सुनवाई भएको छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा गत चैत्र 22 गते लामिछानेलाई पूर्वपक्षीयका लागि थुनामा पठाउन गरेको आदेश विरुद्धमा सर्वोच्च अदालतमा रिट निवेदन दिएको थियो। राजधानीमा भित्रिने सडक खण्ड मार्गको मुख्य नाका नागढुङ्गा नौबिसे सडक खण्ड दिउँसो 4.5 घण्टा बन्द गरेर निर्माण कार्य अगाडि बढाइने भएको छ। काठमाडौँ प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले काठमाडौँ धादिङ जिल्ला प्रशासन संघको सम्मेलनमा यही जेठ 10 गतेदेखि 25 गतेसम्म बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म उक्त सडक खण्ड बन्द गरेर काम गर्न लागि जानकारी दिएका छन्। यससँगै उक्त सडक खण्ड रातिमा बन्द गरेर काम हुँदै आएको थियो। योजनाले नागढुङ्गा पिपला सडक निर्माणका लागि यसरी सडक बन्द गर्नुपर्ने आवश्यकता रहेको जनाएपछि स्थानीय प्रशासनसँगको संयोजनमा यसरी काम गर्न लागि अनुमति लिएको जानकारी दिएका छन्। निर्माण आयोजनाले नागढुङ्गा पिपला मोड सडकको निर्माणको लागि यससँगै राति भत्काउने काम भएको र अब निर्माण दिउँसो गर्नुपर्ने भनेर प्रस्ताव आएको थियो। प्राविधिक रूपमा निर्णय दिउँसो नै गर्नुपर्ने भए निर्माण दिउँसो नै गर्नुपर्ने भनेपछि त्यसका लागि अनुमति दिएको हो, पर्जिय तिवारीले बताएका छन्। नारायणगढ मुगलिङ सडकको योजना पूर्वी खण्डले आज सूचना गरी काठमाडौँबाट जाने सवारी साधन नागढुङ्गा र नौबिसे तर्फबाट आउने सवारी साधन खानी खोलामा रोक्ने उल्लेख गरेको छ। बन्दको समयमा धारके सीता पाइला तथा टोखा छरे त्रिशुली गल्छी सडक प्रयोग गर्न अनुरोध गरिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको सांसदहरूले समग्र निजामती सेवाकै अपमानित हुने गरी संघीय निजामती सेवा विधेयक कुलिङ पिरियड राख्ने प्रस्ताव गरेपछि सरकारका संयुक्त सचिव र सहसचिवहरू संगठित हुँदै विरोधमा उत्रिएका छन्। सरकारको नीति निर्णय तहमा नै प्रमुख भूमिका खेल्ने सचिव सहसचिवहरू संगठित हुँदै विरोधमा उत्रिएपछि 17 दलका प्रमुख नेताहरू कुलिङ पिरियडप्रति असहमति देखिएका छन्। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा कुलिङ पिरियडका कारणले समग्र निजामती सेवामा रोक रहेकाहरू असन्तुष्ट बन्ने अवस्था आउन सक्ने भन्दै कुलिङ पिरियडप्रति असहमति देखिने उच्च स्रोतले जानकारी दिए। प्रमुख सत्तारूढ दल र दुई प्रमुख नेताहरू असहमत भएपछि संघीय निजामती सेवा विधेयकमा प्रस्ताव गरिएको कुलिङ पिरियड हट्ने सम्भावना देखिएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले निजामती क्षेत्रमा कार्यरत कुनै पनि कर्मचारीले सेवानिवृत्त भएपछि 2 वर्ष संवैधानिक लगायत विभिन्न निकायमा नियुक्त हुन नपाउने गरी संघीय निजामती सेवा विधेयक कुलिङ पिरियड राख्ने व्यवस्था सहितको विधेयक पारित गरेपछि सरकारको सचिव तथा सहसचिवहरू यसको विरोधमा उत्रिँदै आएका छन्। उनीहरूले कुलिङ पिरियडका कारणले समग्र निजामती सेवाको अपमानित महसुस गरेको र यसले आम कर्मचारीको मनोबल गिराउने काम गरेको भन्दै उच्च राजनीतिक नेतृत्वसँग पुनर्विचार गर्न आग्रह गर्दै आएका छन्। स्रोतका अनुसार मंगलबार काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई कुलिङ पिरियड सम्बन्धी प्रावधान पुनर्विचार गर्न निर्देशन दिएको बताइएको छ। प्रधानमन्त्री ओली पनि कुलिङ पिरियडको विपक्षमा रहेको जानकारी आएको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको शीर्ष नेतृत्वले असहमति र विवादका कारणले कुलिङ पिरियडका प्रावधान सहितको सो विधेयक संसदमा पेश गर्न नसकेको बताइएको छ। हाल देशको पश्चिम र स्थानीय वायुको प्रभाव कायम रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। साथै बंगालको खाडी र अरब सागरबाट आएको जलवायुयुक्त हावाको समेत आंशिक प्रभावले हाल कर्णाली र सुदूरपश्चिम लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मुख्यतया सफादेखि आंशिक बदली रहेको छ। कोशी, बागमती, सुदूरपश्चिम प्रदेशको एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा भइराखेको छ, महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको लगायत पहाडी भूभागको थोरै स्थानमा र बाँकी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। आज राति कोशी, मधेस, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा र बाँकी भूभागको एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा र बाँकी प्रदेशको एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना भएका कारणले दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक र हवाई यातायातमा प्रभाव पर्न सक्ने हुँदा आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर डाक्टर विश्वनाथ पौडेलले आज पद तथा गोपनीयताको शपथ लिन थालेका छन्। मन्त्री परिषदको मंगलबारको बैठकले पौडेललाई गभर्नरमा नियुक्त गर्ने निर्णय गरेको थियो। मन्त्री परिषदबाट नियुक्त गभर्नरले प्रधान न्यायाधीशबाट शपथ लिने संवैधानिक व्यवस्था अनुसार पौडेलले शपथ लिन लागेका छन्। शपथपछि डाक्टर पौडेलले आज गभर्नरको जिम्मेवारी सम्हाल्ने जनाइएको छ। त्यस्तै झापा प्रहरीले नगदसहित हराएको पर्स फेला पारी सम्बन्धित धनीलाई बुझाएको छ। सोमबार झापाको बिर्तामोड नगरपालिका वडा नम्बर 10 बस्ने वर्ष 31 की बबिना मगरको नगद रहेको पर्स चन्द्रगढी विमानस्थल जाने क्रममा हराएको थियो। 19,000 नगद रहेको पर्स हराएको बारेमा जिल्ला प्रहरी कार्यालय झापामा जानकारी गराएकोमा प्रहरीले हराएको पर्स खोजी कार्यालय तीव्रता दिएको छ। खोजी गर्ने क्रममा फेला परेको नगद पर्ससहित आज जिल्ला प्रहरी कार्यालय झापाले पर्स धनी मगरलाई नगद 19,000 रुपियाँ सहित फिर्ता गरेको छ। अटो चढ्ने क्रममा खसेको पर्स अटो चालकले राखिदिएका थिए। पृथ्वी राजमार्ग अन्तर्गत तनहुँको म्याग्देमा बस दुर्घटना भएको छ। दुर्घटनामा 25 जना घाइते भएका छन्। पोखराबाट सुर्खेततर्फ जाँदै गरेको ना 5 ख 6841 नम्बरको यात्रुवाहक बस मंगलबार दिउँसो 2:30 बजे म्यादे गाउँपालिका वडा नम्बर घुम्तीमा करिब 20 मिटर तल खसेर दुर्घटनामा परेको छ। दुर्घटनामा अधिकांश अवस्था सामान्य रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी डीएसपी अशोक थापाले जानकारी दिए। घाइतेमध्ये 15 जनाको प्रदेश अस्पताल दमौलीमा र 7 जनाको दमौलीको रत्नहरी अस्पताल र बाँकी 3 जनाको म्यादे पोलिक्लिनिक अस्पतालमा थुप्रोमा उपचारपछि थप उपचारार्थ पोखरा रेफर गरिएको छ। प्रदेश अस्पताल दमौलीमा उपचार भइरहेको घाइतेहरूमा ब्यास भातगाउँ बस्ने वर्ष 67 का प्रेमबहादुर राणा सुर्खेत पञ्चपुरी 7 बस्ने, 24 वर्षीय गणेश सहकारी रोल्पाको परिवर्तन 2 बस्ने, 22 वर्षको किस्मत घरती मगर सुर्खेत वीरेन्द्रनगर बस्ने, वर्ष 34 को नवीन रेग्मी दैलेख भगवतीमाई 6 बस्ने, वर्ष 35 को दिलकुमारी रोकाए नवलपुर कावसती बस्ने, 27 वर्षीय र 76 वर्षीय युक्त प्रसाद गौतम पोखरा 3 बस्ने, वर्ष 39 को कृष्णबहादुर झ्यारी लगायतका रहेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज्य सत्ता विरुद्ध सुरु गरेको परिवर्तनको लडाईँ एकै दिनमा पूरा नहुने बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले आफ्नो चाहनाले मात्र राजा ल्याउने सपना पूरा नहुने भन्दै योजना रणनीतिका साथ अगाडि बढ्नुपर्ने बताए। उनले भने राजसत्ताको विरुद्धमा जुन परिवर्तनको लागि लडाईँ सुरु गरेका छौँ त्यो एकै दिनमा हुने कुरा होइन। मैले पाएँ भने त आजै सत्ता फेरौँ, आजै राजालाई मुकुट लगाएर नारायणघाटी भित्राउँ भन्ने छ, तर हाम्रो चाहनाले र अहिले भएको शक्तिले इच्छा पूरा गर्दैन भन्ने कुरा हेर्नुपर्छ। त्यसकारणले योजना रणनीति भन्ने कुरालाई बिर्सनु हुँदैन। यस्तै उनले नेपालमा भएका ठूला ठूला परिवर्तन चुनावबाट नभएको भन्दै अहिले खोजिरहेको परिवर्तन पनि चुनावबाट होइन, जनताबाट नै होस् भन्ने सोच विचार गरेर अगाडि बढेको बताए। उनले पनि आन्दोलन मूल रूपमा प्रदर्शन र घेराउ मात्र हाम्रो मान्यता स्थापित गर्ने बाटोमा लागिरहेका छैनौँ, त्यो तरिकाले आन्दोलन अगाडि बढाइरहेका छौँ। नेपालमा भएका कुनै पनि परिवर्तन चुनावबाट भएको छैन। 2007 साल, 17 साल, 46, 62, 63 सालमा भएको कुनै पनि परिवर्तन चुनावबाट भएको होइन। त्यसकारणले हामीले अहिले खोजिरहेको परिवर्तन पनि चुनावबाट होइन, जनताबाट नै होस् भन्ने सोचेर अगाडि बढिरहेका छौँ। उनले समझदारीबाट पनि राष्ट्र संस्था स्थापना हुन सक्ने भन्ने विश्वास लिएको भन्दै राजादेखि लिएर अहिलेको सबै राजनीतिक दललाई ठाउँ दिएर देशलाई निकास दिनुपर्ने हिसाबले अगाडि बढ्नुपर्नेमा आह्वान गरेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई स्पष्टीकरण सोधिएको छ। प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले स्पष्टीकरण सोधेका हुन्। गुरागाई गत मंगलबार पत्र लेखी गत चैत्र 21 गते आफूलाई कार्यालयमा हाजिर हुन जाँदा रोक्ने काम गरेको आरोप पाण्डेमाथि लगाइएको छ। उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, वडाध्यक्ष र कार्यपालिका सदस्यले पटक पटक अनुरोध गर्दा समेत प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा ताला खोल्न काममा अवरोध किन गरेको भनेर 7 बुँदे पत्र पाण्डेलाई थमाइएको छ। काठमाडौँ भ्यू टावरको नक्सा पास विवादमा विदामा बसेका गुरागाई महानगरपालिकामा हाजिर हुन जाँदा विवाद भएको थियो। उप प्रमुख सुनिता डंगोलकी नेतृत्वमा गुरागाई हाजिर हुन गए भनेर महानगर पुगेका थिए। महानगरको नगर प्रहरी बलले कार्यालयमा प्रवेशमा अवरोध गरेको थियो। पत्रमा प्रमुख प्रशासनिक अधिकृतको प्रयोग गर्ने सवारी साधनमा हुइल्ल किन गरेको, नगर प्रहरी बल परिचालन गरेर गुरागाईको कार्यालय छिर्ने अवरोध गर्दै आतंक सिर्जना किन गरेको, कार्यालय परिसरमा उपस्थित जनप्रतिनिधिहरूको बाटो छेकेर अमर्यादित र अभद्र व्यवहार किन गरेको भनेर प्रश्न सोधिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले आफूले सबै पार्टी मिलेर कार्यक्रम बनाओस् भन्ने लाइनवाला नभएको बताएका छन्। कांग्रेसको आर्थिक तथा योजना विभागको कार्यक्रममा बोल्दै अहिले पनि सत्ताको लागि सबै मिलिरहेको टिप्पणी गरी उनले भने अहिले सबै मिल्नुपर्छ भन्ने कुरा आइरहेको छ। सबै मिल्ने भनेको नाश गर्ने भन्ने हो, सबै त मिलेको छ त। 2072 सालदेखि अहिलेसम्म 3 जना प्रधानमन्त्री पालेसँग भएको छ, त्यहाँ भन्दा को को मिल्ने, को कोसँग कसरी मिलिरहेका छौँ। 3 जना प्रधानमन्त्री मध्ये एउटा त मेरो पार्टीको सभापति हुनुहुन्छ। उनले राष्ट्र बैंकको गभर्नर, अख्तियार प्रमुख लगायतको ठाउँमा लडाईँ गर्न आवश्यकता नभएको तर्क गरेका छन्। त्यस्तै 6 पटकसम्म हेर्न नमिल्ने भएको राजसभा सभापति रवि लामिछानेको मुद्दा मंगलबार सर्वोच्च अदालतमा न्यायाधीश डाक्टर नकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा परे। उच्च अदालत तुलसीपुर बुटोल इजलासको थुन्सेका आदेश विरुद्ध दायर गरिएको पुनरावेदन निवेदन र रविपत्नी निकिता पौडेलले दायर गरेको बन्दी प्रत्यक्षीकरण रिट एकैसाथ सुनवाई भएकोमा हेर्दा हेर्दैमा रहेको छ। मंगलबार रविको तर्फबाट 11 कानुन व्यवसायीले बहस गरे। वरिष्ठ अधिवक्ताहरू सुशील पन्त, सुरेन्द्र थापा, केदार प्रसाद दाहाल, मेघराज पोखरेल, बद्री बहादुर राउत र अधिवक्ताहरू दिपेन्द्र झा, राजेन्द्र सेडाई, डाक्टर नारायण दत्त कण्डेल, सुधीश पन्त र विवेक राउतले बहस गरे। वरिष्ठ अधिवक्ता रमण श्रेष्ठले पनि बहस सुरु गरेकामा नसकिएकाले बुधबार उनकै बहसका लागि निरन्तरता पाउने बहसमा कानुन व्यवसायीले कानुन प्रक्रियामा उल्लङ्घन भएको भन्दै बदनियत देखिएको तर्क गरे। उच्च अदालतको आदेश कार्यान्वयनमा सुरु गर्नु अघि जिल्ला अदालतमा प्रक्रिया सुरु हुनुपर्ने कानुनी प्रावधान स्मरण गराउँदै उनीहरूले भने उच्चले आदेश गरेको 1 घण्टा नबित्दै प्रहरीले काठमाडौँ स्थित घरबाट उनलाई पक्राउ गर्नु गैर कानुनी हो। 3 फरक थुनुवा पुर्जीमा 3 भिन्न कारण दिएको उल्लेख गर्दै वकिलहरूले पक्राउमै गम्भीर त्रुटि, कानुनी त्रुटि भएको दावी गरे। रविले जिल्ला अदालतको प्रक्रिया अगाडि नबढाउँदै प्रहरीले थुनामा लगेको घटनामा अदालतको अधिकार क्षेत्र अतिक्रमण भएको वकिलहरूको तर्क थियो। अझ प्रहरी महानिरीक्षक दीपक थापाले पक्राउ पुर्जी आवश्यकता छैन भन्ने सार्वजनिक अभिव्यक्ति समेत आलोचना गर्दै उनीहरूले अदालतकै आदेश विपरीत कदम चालिएको जिकिर गरे। बसमा वकिलहरूले पटक पटक बदनियत शब्द दोहोऱ्याइदिएका थिए। जिल्ला अदालतले तत्काल प्रमाण कमजोर भएको भन्दै धरोटीमा रिहा गरेपछि उच्च अदालतले किन फरक निर्णय गर्यो भन्ने प्रश्न उठाए। गोर्खा मिडियामा पैसा पठाएको भए पनि त्यसमा रविको संलग्नता प्रमाणित नभएको भन्दै वकिलहरूले मुद्दा सुरु गर्ने नहुने दावी गरे। सुप्रिम सहकारीबाट कृत्य गरेर पैसा ल्याएको मुख्य अभियुक्त जीवी राई भए पनि सहकारी समक्ष प्रत्यक्ष सरोकार नभएका लामिछानेलाई मुद्दा लगाउनु बदनियतको संकेत उनीहरूले बताएका छन्। उनीहरूले भने यस्तै एउटै मुद्दामा विभिन्न जिल्लामा छुट्टा छुट्टै मुद्दा चलाइएको प्रति पनि आपत्ति जनाई मुद्दा चलाउने भए एउटै स्थानबाट चलाउन सक्ने कानुनी व्यवस्था हुँदाहुँदै जिल्लै पछि मुद्दा दायर गर्नु रविलाई घिसार्ने रणनीति भएको आरोप लगाए। जाहेरी दिएको भनिएको मध्ये कतिपयले हामीले बचत फिर्ताको लागि उजुरी दिएका हौं, रवि लामिछानेको नाम किटेर जाहेरी दिएका होइनौं भनिसकेको अवस्थामा मुद्दाको उठानमै बदनियत देखिएको बताए। यस्तै रविले लिएको भनिएको सेयर 2 करोडको डिपोजिट स्लिप हस्ताक्षरयुक्त कागजातलाई तत्काल पर्याप्त प्रमाण मानेर थुनामा पठाउन मिल्ने अवस्था नरहेको बताए। ती प्रमाण पुष्टि नभइसकेको शङ्का आधारित दस्तावेज भएको तर्क गर्दै उनीहरूले भने शङ्का गर्न पाइन्छ तर शङ्काको भरमा थुनामा हाल्न पाइँदैन। कृत्य गरेर गोर्खा मिडियामा रकम ल्याइएको प्रति कृत्य गर्नेलाई मुद्दा चलाउनु पर्ने सहकारी सम्बन्धी सम्बन्ध नै नभएका रविलाई चलाइनु बदनियत भएको वकिलहरूको तर्क रहेको छ।